सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजु युट्युब च्यानलमा। साथीहरु, तपाईहरुलाई एक एक किसिमको किप्याड हेर्दा हेर्दा तपाईलाई वाक्क लागिसक्यो। तपाईले जहिले पनि एक एक किसिमको किप्याड तपाईले मेसेजमा टाइप गर्दाखेरि होस्, तपाईले विभिन्न गुगलमा टाइप गर्दाखेरि होस्, तपाईले विभिन्न किसिमका सर्चिङहरू गर्दाखेरि होस्, तपाईले एक एक किसिमको किप्याड देख्दा तपाईलाई वाक्क लागेको छ भने तपाईले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। आज तपाईलाई म यस भिडियोमा तपाईले आफ्नो मोबाइल फोनको किप्याडमा अथवा किबोर्ड अथवा डायल प्याडमा कसरी चाहिँ आफ्नो फोटो लगाउन सक्नुहुन्छ भन्ने बारेमा यस भिडियोमा हामी तपाईलाई बताउनेछौँ। तपाईले भिडियो पुरै हेर्नु। सबभन्दा पहिले तपाईहरुले एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ my photo keypad भन्ने। तपाईले यो एपलाई प्ले स्टोरमा पाउन सक्नुहुन्छ। तपाईले प्ले स्टोरबाट यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। त्यसपछि तपाईहरुले यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईले ओपन गर्ने बित्तिकै तपाईले यो किसिमको लोगो देख्न सक्नुहुन्छ एपको। तपाईले यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईले ओपन गर्ने बित्तिकै यहाँनिर पाउनुहुन्छ विभिन्न किसिमको अप्सन। तपाईले देख्नु भएको छ यसको इन्टरफेस। तपाईले यहाँ कुनै पनि किसिमको आफ्नो अथवा अरू नै नेचर किसिमको इमेजहरू राख्न सक्नुहुन्छ। तपाईले यहाँनिर देखिरहनु भएको छ विभिन्न किसिमको अप्सन। जस्तै यहाँ तपाईले देख्नु भएको छ चेन्ज इमेज, पहिलो अप्सनमा तपाईले यहाँ देख्नु भएको छ change theme, change language, font style र डिक्सनरी तपाईले यहाँ देख्नु भएको छ। तपाईले यहाँनिर अब सबभन्दा पहिले तपाईहरुले यहाँनिर देख्नुपर्ने हुन्छ, तपाईले यसको फन्टहरू चेन्ज गर्ने भने तपाईले फन्ट स्टाइलमा गएर हेर्न सक्नुहुन्छ। तपाईले यहाँनिर विभिन्न किसिमको फन्टहरू तपाईले देख्न सक्नुहुन्छ। त्यो फन्ट तपाईले आफूले इच्छा अनुसारको आफ्नो किप्याडको फन्टलाई तपाईले चुज गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर फर अफ ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। तपाईले हिन्दी, इङ्ग्लिस विभिन्न किसिमको ल्याङ्ग्वेजहरू तपाईले यहाँबाट छान्न सक्नुहुन्छ। यो पनि तपाईले युजफुल खालको हो। तपाईले कुनै आफ्नो लोकल भाषाहरू पनि यसमा एड गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ तपाईले अर्को थेम, तपाईले कुन किसिमको थेम प्रयोग गर्ने आफ्नो किबोर्डको लागि। त्यहाँनिर विभिन्न किसिमको थेमहरू छ, तपाईले थेमहरू प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। तपाईले इन्टरनेटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले पहिले बनाएको किबोर्डको फ्रेम यो किसिमको मेरो फोटो देखाइरहेको छ। तपाईले यहाँनिर अरू किसिमको थेमहरू छान्न सक्नुहुन्छ आफ्नो लाई मनपर्ने खालको। तपाईले अनलाइनबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ थेमलाई। यहाँनिर तपाईले अब इमेज चेन्ज गर्नको लागि तपाईले चेन्ज इमेज भन्ने अप्सन जानुपर्ने हुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अलरेडी मैले इमेज चेन्ज गरेर यहाँ राखेको छु। तपाईले अब यहाँनिर विभिन्न किसिमको अप्सन पाउन सक्नुहुन्छ। तपाईले यहाँनिर कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले विभिन्न किसिमको कलरहरू लगाउन सक्नुहुन्छ। यहाँनिर तपाईले चुज गर्न सक्नुहुन्छ यसमा फोनको कलर। यहाँनिर चाहिँ तपाईले फोनको कलर पनि चुज गर्न सक्नुहुन्छ। तपाईले यहाँनिरबाट तपाईले पोइन्टहरूको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर किबोर्डको ट्रान्सपेरेन्सी, तपाईलाई किबोर्डको कतिको भिजिबिलिटी आओस् तपाईले त्यो किसिमको पनि यहाँनिर छान्न सक्नुहुन्छ। अब तपाईले यसलाई फुलमा राख्दाखेरि तपाईँको किबोर्ड बेहतरिन देखिन्छ। तपाईले यसलाई फुलमा राख्नुहोला। यहाँनिर तपाईले अब यसमा इमेज चेन्ज गर्नको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज my photo भन्ने अप्सन। तपाईले यहाँनिरबाट चेन्ज my फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिरबाट टेक अ फोटो भन्ने छ, तपाईले फोटो खिचेर पनि लगाउन सक्नुहुन्छ भने तपाईले ग्यालेरीबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर मैले ग्यालेरीमा ओपन गरेको छु। तपाईले ग्यालेरीमा जस्ट वान्स गर्न सक्नुहुन्छ अथवा तपाईले अलवेज पनि चुज गर्न सक्नुहुन्छ। यहाँनिर छ विभिन्न किसिमको फोटो। मैले जस्तै मेरो पहिले लगाएको फोटो यो फोटो थियो भने अब म यसलाई चुज गरेर अर्को फोटोमा चेन्ज गर्न सक्छु। यो फोटो मैले लगाएर हेर्नको लागि यसलाई मैले ओपन गरेँ। यहाँनिर अब हाम्रो आएको छ क्रप गर्ने अप्सन। तपाईँले यहाँनिरबाट यसलाई मुभ गरेर क्रप गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यसलाई मुभ गर्नुपर्ने हुन्छ माथिपट्टि। तपाईँले यसलाई आफ्नो हातले ट्र्याक गरेर मुभ गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो मुभ भइसक्यो। तपाईँले यसलाई कति क्रप गर्ने कतिको राख्ने तपाईँले चुज गर्न सक्नुहुन्छ। मैले यसमै छोडिदिएको छु। तपाईँले यसलाई यहाँनिर राइट भन्ने अप्सनमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो फोटो यहाँनिर आएर बस्छ। तपाईँले देख्नुहुन्छ हाम्रो फोटो अलरेडी आइसकेको छ। यसरी नै तपाईँले आफ्नो मोबाइल फोनको किप्याड चेन्ज गर्न सक्नुहुन्छ। अब त्यहाँबाट यहाँनिरबाट यसलाई ब्याक गर्नुहोस्। तपाईँले यसको सेटिङ हेर्न सक्नुहुन्छ। यहाँनिर छ यसको सेटिङ। तपाईँले यसमा विभिन्न किसिमको सेटिङ गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर पपअप अन किबोर्डलाई डिसेबल इनेबल गर्न सक्नुहुन्छ। तपाईँले भाइब्रेसन किप्रेसलाई डिसेबल इनेबल गर्न सक्नुहुन्छ। तपाईँले प्रिडिक्सनलाई, साउन्डलाई, तपाईँले विभिन्न किसिमको अप्सनहरूलाई, तपाईँले की भोल्युमलाई पनि घटाउन बढाउन सक्नुहुन्छ। अब हामीले लगाएको फोटोको किबोर्ड कस्तो आयो यहाँनिर हेरौँ। जस्तै हामीले यहाँनिर खोल्यौँ गुगल क्रोम। गुगल क्रोम तपाईँले खोल्ने बित्तिकै यहाँ तपाईँले किबोर्ड टाइपिङ गर्ने ठाउँमा क्लिक गर्ने बित्तिकै तपाईँको किबोर्ड देखाउँछ। यहाँनिर देख्नुहुन्छ तपाईँले हाम्रो फोटो आइसकेको छ। यसरी नै तपाईँले आफ्नो मोबाइल फोनको किबोर्डमा फोटो लगाउन सक्नुहुन्छ। त्यो पनि इजी प्रोसेसले केही सेकेन्डमै। यसले तपाईँहरूको फोनलाई एकदम स्मार्ट बनाइदिन्छ। तपाईँहरूले आफ्नो फोटो लगाएर त्यो सधैँभरिको बोरिङ खेलको किबोर्डलाई रिमुभ गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट।
र आफ्नो फोनलाई बेहतरिन खालको बनाउन सक्नुहुन्छ। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला र हाम्रो भिडियोहरूलाई सेयर गर्न नबिर्सनु होला। धन्यवाद।